विष्णुहरि सरको जस्तो कसरी बनाउने त्यसको लागि श्रीकेश तेल छ, तर छवि सरको जस्तो कसरी बनाउने त्यसको लागि त केही पनि छैन। सुरुमै बहुत कठिन च्यालेन्ज परेको छ केटा हो, ख्याल गरेर है। र बहिनीहरूको अलिकति अननेचुरल जस्तो लागेको छ, त्यो कपालहरूलाई प्लिज म्यानेज गर्नु होला, नत्र यतिकै आउनुभयो भने सरहरूले हँस्याएर काटिदिनुहुन्छ फेरि। मतलब त्यसलाई तपाईँहरूले अब कालो लाउनु भयो भने हुन्छ। अनि सर कालो कलर लायो भने चाहिँ त्यो एडिसनल कलर लगाएको भन्ने त त्यस्तो हुँदैन नि फेरि। ए अँ, त्यो चाहिँ कलर कालो चाहिँ कलर पनि लाउन मिल्यो। म्याडमहरू नमस्कार सबैजनालाई, सरहरू सबैजनालाई नमस्कार, तपाईँहरूलाई पनि नमस्कार। कतिखेर गर्ला भनेर कुरेर बसेँ। They are senior citizen, मतलब नागरिकता त बनिसक्यो नि होइन, उहाँहरूभन्दा सिनियर हो, सिटिजनसिप बनाएको छ भनेपछि सिनियर सिटिजन भयो नि त। कम त यिनीहरूको आज फर्स्ट डे हो नि त यहाँ होइन, सिनियर भएको जस्ट फर्स्ट डे पोहोर सालको एडमिसन हो, फर्स्ट टाइम यिनीहरू सिनियर हुन पाएको छ लाइफमा, फर्स्ट टाइम सिनियर दाई दिदीहरू बुढाहरू के के गर्छन् भनेर हेर्न आएको के। मेरो छोरो होइन नर्सरीमा पढ्दाखेरि जाडोको बेलामा ट्राउजर लाएर पठाइदिनु पर्यो भन्यो, भित्र ट्राउजर लाउनै मान्दैन। ह्या बाबा ट्राउजर नलाउने, यो जाडो हुन्छ नि त, ट्राउजर त लाउनुपर्छ भनेर ट्राउजर लाएर अनि अर्को लाएर थर्मोकोल, त्यो भित्र थर्मोकोट, अनि त्यति लाएर अनि लगाइदिउ भन्यो, नाइ बाबा यो लाउँदिनँ, किन? सुसु गर्न अप्ठ्यारो हुन्छ। सुसु गर्न अप्ठ्यारो हुन्छ भने म्याडमहरूसँग हेल्प माग्न त भने हे त्यो त बच्चाहरूले गर्ने हो है। सिनियरहरू they are like such seniors. सिनियरलाई respect गर्ने, सानालाई माया गर्ने। यिनीहरू केटाहरू मायाको भोकै रहेछ नि। अब पहिलो दिन तपाईँ आउनु भएको छ, तपाईँको मनमा कलेज आए भन्ने लाग्यो होला, भ्रम हो। 11-12 कलेज होइन, ब्याचलर्सबाट बल्ल युनिभर्सिटी सुरु हुन्छ, अनि त्यसपछि कलेज हो। अब तपाईँहरूलाई टेन्सन चाहिँ कहाँ हुन्छ भने स्कुलबाट त तपाईँहरूलाई त नेगेटिभ मोटिभेसन दिएर पठाएको छ। मतलब स्कुलमा के हुन्छ भने पछाडि बसेर यसो हल्ला गरिरहेको हुन्छ, सरले यताबाट देख्यो भने ओइ हल्ला नगर, यो कलेज होइन। मनमनमा सोच्छ ए कलेज गएपछि हल्ला गर्न पाइने रहेछ। कपाल यति लामो पारेर आएको, ओइ कपाल काटेर आइज, यो कलेज होइन। मनमनमा सोच्छ ए कलेज गएपछि त कपाल पाल्न पाइने रहेछ। यसो त्यहाँ बायाँ बायाँ आँखा यसो सन्काएको देख्यो, आँखा सन्काएर बस, यो कलेज होइन। मनमनमा सम्झिरहेको हुन्छ कलेज पुगेपछि त सारा चिज सोचेर आएको छौँ, यो सबै उडायो, सपना सबै हुरीले। प्रिमियर कलेज, अच्छा 11-12लाई पनि कलेजै लेखिदिनु भएको छ है सरहरूले। खुसी हो नानी हो, कलेजमा पढ्न पाएको छौ। यो चाहिँ कस्तो हो भने पशुपतिनाथको मन्दिरको छेउमा उतापट्टि गणेशको पनि मूर्ति हुन्छ हो, त्यस्तै कलेजमा तपाईँहरूको 11-12 पनि छ। कहाँ गएको? हे कलेज गएको भन्न त पाइयो नि त, प्लस टू गएको किन भन्ने, भाग्यमानी हुनुहुँदो रहेछ। एकचोटि जोरदार ताली आफ्नो लागि बजाउनु त। र ताली बजाउँदाखेरि एउटा कुरा ध्यान दिनुहोस्, सबैले हात खाली नजाने गरी अनुहारको ठिक्क अगाडि ताली बजाउनुहोस् त। के भयो सर? अल्छी गर्नुभयो नि, मिस भएछ तपाईँको। मैले भनेको टेर्दा के हुँदो रहेछ? नाफा हुँदो रहेछ, मेरो होइन तपाईँको आफ्नो। त्यसैले भनेको सकेसम्म मान्नु होला। अहिले यतिखेर ट्राई गरिरहेको थियो नानी, बेलामा मौका गुमाउने होइन। गइसके अहिले भनिसकेपछि यसो बजार ए हो रहेछ, एकचोटिमा टेर्ने गर, नत्र पछि क्लासमा पनि सरहरूले यस्तै पार्नु होला होइन त बहिनीहरू? के छ, ठिक छ?
आमामा, सिनियरहरू होइन त, साडी लाएर आएको छ हो, जन्ती गए जस्तो, एकछिनमा भोज पनि खाने हो। अनि यो साडी लाउन कति टाइम लाग्यो हजुर? 10 घन्टा 10 मिनट होइन हौ म्याडम, के भएको यो? मलाई आश्चर्य कहाँ लाग्यो भने यिनीहरू भन्छ कि 10 मिनटमा साडी लगाइसकेको। जति धेरै काम गर्यो त्यति चाँडो हुनुपर्ने हो। अनि हजुरहरूलाई चाहिँ किन 1 घन्टा लाग्छ भनेर कसैले सोध्यो भने टाइम टाइमका बात भन्न पनि सकिन्छ। खै होइन हौ म्याडमहरू, के साह्रो राम्रो हो हजुरहरू त। आमा नि त, प्रिमियर कलेज भनेको त प्रिमियरै हो नि त। कहिलेकाहीँ झुक्किन्छु पो त म फेरि, पोहोर साल त पोस्ट हाल्ने बेला बिर्साएको छु। हजुरको यो आफ्नै अनुहार हो, मतलब त्यो आजभोलि त समस्या के छ भने नि फिल्टर सिल्टर भन्ने आउँदो रहेछ क्या। टिकटकले खतम पार्यो नि। म त कस्तो भएँ भने सरहरू होइन, बिहे गरेको मेरो 13 वर्ष कट्यो, अब 14औं वर्ष लाग्दैछ मैले बिहे गरेको। बाल बिहे गरेको थिइनँ मैले, बिहे गर्नुभन्दा अगाडि 8 वर्ष लभ गरे हो। अझै पनि यस्तै छु त मेन्टेन। अब के लाग्छ, यसो हेऱ्यो यतिको उमेरमा पहिले पहिले मान्छे हजुरबा भइसक्थे, म अझै यसो हेर्दाखेरि छोरै जस्तो छु। छोरो पनि के भन्ने नाति जस्तो हो। हाम्रो त बुबा पनि बुढो हुन पाउनु भएको छैन, किनभने हजुरआमा जिउँदै हुनुहुन्छ। हजुरआमा बल्ल त 98 वर्ष पुग्दै हुनुहुन्छ, सेन्चुरी हान्न 2 रन बाँकी। म हेर्नुहोस्, हतारमा बिहे गरेर मान्छे फुर्सदमा के गर्छ सर? पछुताउँछ। सरले मनको कुरा फ्याट्ट निकालिहाल्नुभयो। हजुरले यसमा केही गिल्ट फिल गर्नु पर्दैन, नभन्नेहरूको पनि त्यही हो कुरा, मेरो पनि त्यही हो। सबभन्दा गिल्ट फिल गराइदियो, टेन्सन बनाइदियो टिकटकले। आमा नि त हतार हतार बिहे गरेको छु, राम्रा राम्रा केटी त बल्ल टिकटकको सोरुममा आउँदैछन् भनेर मन खिन्न भएर यसो स्क्रोल गर्छु, यसो हेर्छु त आफ्नै बुढी पनि राम्रै देखिन्छ त, आफ्नै बुढी पनि राम्री। म्याडम प्लिज, घरको कुरा घरमा हुन्छ, बाहिरको कुरा बाहिर हुन्छ है। घरमा गएर मेरो बुढीलाई कुरा नलाइदिनु होला, नत्र म बाहिरको बाहिरै हुन्छु। अब अहिले त पितृसत्ता सिद्धियो, मातृसत्ताको समय छ। यो यहीँभित्र मात्रै हजुर, हस्, छिमेकी पनि परेपछि यस्तो अप्ठ्यारो हुन्छ क्या। घरमा कुरा पुग्यो भने अनि त्यसपछि त एक्सरे गर्नुपर्छ। मतलब बुझ्नुभयो नि तपाईँहरूले, छैन सरहरूलाई सोध्नु किन हो एक्सरे भन्ने, सरहरूलाई अनुभव छ। मतलब सर यो एक्सरेबाट बच्नको लागि एउटा उपाय के रहेछ भने घरमा मिक्सचर ग्राइन्डरहरू राख्नु पर्दछ। त्यति भएपछि लोहोरो पनि चाहिँदैन, बेल्ना पनि चाहिँदैन, सुरक्षित। यसो हेर्छु त आफ्नै बुढी पनि राम्रै बा, के हो यो चमत्कार भनेर रिसर्च गर्दै गएको पत्ता लाग्यो नि। कमेन्ट माथि कमेन्ट, लाइक माथि लाइक, कमेन्ट माथि कमेन्ट, लाइक माथि लाइक, सबै भन्छन् your smile nice. Share गर्ने न्यु पारी धाउँछन् कति भमरा, मै राम्री हुँ कि मेरो फिल्टर क्यामेरा। समय यसरी फिल्टरको युगमा प्रवेश गरिसक्यो। झुक्याउँछ, बहुत झुक्याउँछ। त्यही भएर म्याडमको पनि असली अनुहारै हो कि फिल्टरवाला हो भनेर म झुक्याएको थिएँ। अब आजको मेरो प्रमुख एजेन्डा भनेको एउटै छ। सरहरूको धेरैवटा एजेन्डा थियो, जसमध्ये सरहरूले शपथ ग्रहण पनि गराउनु भयो होइन। त्यो बेला त तपाईँहरूलाई फिलिङ्स पनि भिन्नै आयो होला नि त, होइन त? महेन्द्र बल्लभ ओली यानि कि म प्रिमियर कलेजका असंख्य साथीहरूलाई साक्षी राख्दै यो कसम खान्छु, कलेजभित्र र बाहिर जहाँ भए पनि कलेजको प्रतिष्ठालाई गिर्न दिने छैन। म ध्यानपूर्वक पढ्नेछु, समयमा होमवर्क गर्नेछु र सरहरूलाई बुझाउने।
छु। फी बुझाउनको लागि कहिले पनि महिना कटाउने छैन। म जात, जाति, उमेर, लिङ्ग, वर्णको आधारमा कुनै भेदभाव नगरिकन समानताका साथमा 2 वर्ष कलेजमा पढ्नेछु र ए प्लसको रिजल्ट लिएर घर जानेछु। यदि यो कुरामा मैले कहीँ कतै कमी गरेँ र फेल भएँ भने फेरि 1 वर्ष पढ्नेछु। यतातिर नजानुहोस्। बहुत राम्रो गर्नुहोस्। एसईई पास गरेर आउनु भएको छ, 11-12मा लाग्नु भएको छ। सरहरूको कुरा थियो यो, मेरो कुरा थिएन, मेरो कुरा एउटै हो। अहिले यो उमेर समूहको साथीभाइहरूलाई मैले भन्नुपर्ने कुरा छ, विशेष गरी स्पेसल्ली फर केटाज एन्ड अलिअलि फर केटिज। केटाज कुन टाइममा जन्मेछौँ नि हामी, सरहरू ठिक टाइममा जन्मिनुभयो छ, कविता सुनाउन सक्नु भएको छ, मतलब फिलिङ चाहिरहेको छ। हामीलाई त गाह्रो छ नि सर, हामी त केटाहरू यस्तो गाह्रो हो कि अस्ति एकजना वकिलनी दिदी टेलिभिजनको इन्टरभ्यूमा दिँदै के भन्थिन् भने, केटाहरू हो जोगिएर हिँड, बचेर हिँड, दायाँ बायाँ नगर। आज राति खुसीले होटलको रुममा भित्रबाट 2 घन्टाको लागि चुकुल लाउने केटीलाई रिस उठेको दिनमा बाहिरबाट 10 वर्षको लागि चुकुल लगाइदिन सक्छ। डेन्जर छ अवस्था छ, कस्तो टाइममा जन्मियौँ हामी, बहुत अप्ठ्यारो टाइममा जन्मेका छौँ नि त हामी। हामीलाई विभेद सर यो फेरि अहिले मात्रै होइन, हामीलाई जन्मदेखि विभेद सुरु भएको। कसैको घरमा छोरी जन्मियो, सबले भन्छ ओहो तपाईँको घरमा त लक्ष्मीको आगमन भएछ। अनि के हामी चाहिँ रावण, हिरण्यकशिपु? एउटा घरमा चाहिँ भनेको थियो कि तपाईँको घरमा विष्णुको आगमन भएछ, त्यो व्यक्ति भनेको विष्णु हरि पाण्डे सर स्वयं। अर्को चाहिँ भगवानको आगमन भएछ भनेर भगवान देवकोटा, ए भगवान कोइराला, नत्र भने हामीलाई त छैन त। सानो बच्चा हुँदाखेरि लुगा कपडा किन्ने बेलामा विभेद हुन्छ। आमामा छोरी जन्मियो भने लुगा थरी थरी दराधरी, छोरो जन्मियो भने के का नयाँ लुगा हुन्छ, त्यही हजुरआमाको च्यातेको साडी। अनि पछि पनि यति धेरै लुगा किन्ने हुन्छ कि त्यही भएर केटीहरू कहिले यिनीहरूले अभावको महसुस गर्दैन अनि गीत गाउँछन्, मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुली कानैमा झुम्का चाहिँदैन, मलाई चाहिँदैन, छोटो छोटो मिनी स्कर्ट। यता लाग्न थाल्छन् क्या केटाहरूले। कहिल्यै जिन्सको प्यान्ट चाहिँदैन, लेदरको ज्याकेट चाहिँदैन भनेर गएको छ, पाएको भएको गाउँछ। हामी केटाहरूलाई त सब कस्तो हुन्छ भने बच्चा बेलामा त यो ए बढ्ने उमेर छ भनौँ, अलिक ठुलो किनिदियो, ठिक्क हुँदासम्म पुरानो भइसक्छ। ठिक्कको र नयाँ लुगा त हामीले कहिले लाउनु पाइएन नि। अनि 1.5-2 वर्षसम्म त पाइन्टको र टी सर्टको भेट हुँदैन। त्यो मोटु पत्लुको नम्बर 1 नम्बर 2 जस्तो कि बिचमा फुत्त लेखेको छ, वाह बस वाह क्या कविता कही है, कविता के बच्चे कविताको छोरो विवेकलाई देखो। हामी कम स्ट्रगल गरेको छ त, बहुत गाह्रो छ। फेरि यो केटा मान्छे चाहिँ यो चाहिँदैन चाहिँ हत्तपत्त भन्दैन, असन्तोकी जात हो केटाहरूको। घरमा एउटा श्रीमती छ, बाहिर दुईटा गर्लफ्रेन्ड छ, त्यसपछि अर्को कुनै केटीले I love you भन्यो भने ए पर्दैन चाहिँदैन भन्दैन। केटा मान्छेको मन भगवान्ले पनि बुझ्न सक्दैन, बहुत डेन्जर हुन्छ है केटी हो, ख्याल गर नि।
मेरो बेबी त त्यस्तो छैन।
विभेद हेर्नुहोस्, खेलौनाहरूमा हेर्नुहुन्छ भने केटाहरू बाहिर बाहिर लखर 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 कुच्छा चौरासे भन्छ नि। खेलौनाहरू केटीहरूलाई आमामा सब किनिदिएको हुन्छ, गुडिया, पुतली, भाँडाकुटी, टेडी बियर। हामीलाई केही हुँदैन केटाहरू, अनि ढुङ्गा बोकेर बाहिर यसो खेल्दै हिँड्छ। हो त्यही टेडी बियर नकिनिदिएको हुनाले गर्दाखेरि केटाहरू हुर्केपछि अनि टुबोर्ग बियर किन्न थाल्छ। This is not fair. यो नगर्नु, बहुत गाह्रो छ नि हामीलाई। अनि बाहिर बाहिर लखर लखर काम जति सबै बाहिरको हामी केटाहरूले गर्नुपर्छ। गाउँको अनुभव छ अथवा यहीँ पनि छ भने गाउँमा के हुन्छ, गाईलाई घाँस काट केटाहरू बाहिर, घाँस काट बाहिर, गोबर सोहोर बाहिर, खेतको आली लगा बाहिर, बाँदर धपाउन जा बाहिर। केटीहरू सबै घरभित्रको काम गर्छन्। बाहिर जानुपर्ने भनेको एउटा हो पानी लिन, त्यसमा पनि कम्प्लेन, त्यसमा पनि कम्प्लेन। मै छोरी सुन्दरी कसरी भरौँ पानी। एउटा काम छ जस्ट बाहिरको, त्यहाँ पनि कम्प्लेन। हामी केटाहरूले मै छोरो अङ्गा कसरी खेदाउँ बाँदर कहिले भनेको छ हामीले? छैन नि त। हामी त काम दिएपछि खुइ खुइ गर्ने हो। त्यही भएर केटाहरू अलिकति जाग्रो जिद्दी हुन्छ पछि गएर। पहिलेदेखि रेस्पोन्सिबिलिटी छिर्दिएको हुन्छ, त्यसै जान्छ केटा मान्छेहरूको कपाल चाँडै। केटी मान्छेको कपाल कहिले पनि जाँदैन नि त। यसको पनि एउटा साइन्स छ, हेर्नुहोस्। यो साइन्सले के भन्छ भने जहाँ धेरै भुइँचालो जाने ठाउँ हुन्छ त्यसको माथिपट्टि रुख बिरुवा हुँदैन। यसको भौगोलिक कारण हुन्छ क्या। अनि जसको जे धेरै चल्छ त्यसको माथिपट्टि हुँदैन जाने, कपाल हुँदैन, रङ हुँदैन। मतलब तपाईँले यसरी बुझ्नुहोस् कि तपाईँले जवाब यहीँ पाउनुहुन्छ, किन केटी मान्छेको कपाल झर्दैन र किन केटी मान्छेको दारी ढुङ्गा हुँदैन। किनभने मुख धेरै चल्छ, त्यो दारी ढुङ्गा पनि झर्छ। मतलब अन्तरको बिचमा हामी हुर्किँदै हुर्किँदै आएको हुन्छौँ होइन, पुरा हामीले सामाजिक विभेद सहेर आएको उत्पीडित केटाहरू अलि ठुलो भयो टक्क। अब त्यसमाथि अहिले त यस्तो भयो कि केटीहरू आफ्नै रिक्वेस्ट पठाउँछन्, आफै रिक्वेस्ट पठाउँछन्, मध्यरातमा चुम्मा गरेको वाला इमोजी पठाउँछन्, रेस्टुरेन्टमा खाना लान्छन्, उल्टै बिल तिराउँछन्, चित्त बुझेन भने मामा घर छिराउँछन्। यो हो दारी हिंसा। पहिले पहिले नारी हिंसा हुन्थ्यो, आजभोलि दारी हिंसा हुन्छ। त्यसैले म चाहिँ केटाहरूको क्याम्पेन गर्ने मान्छे हो र मेरो स्लोगन छ save the youth Nepal, save the youth, save the children मात्रै सुन्नु भएको थियो नि, त्यही चिल्ड्रेन त हुर्किएर हो। अनि जा मर भनेर छोड्न मिल्छ? मिल्दैन। Save the youth Nepal. अब यसमा हाम्रो मुख्य स्लोगन भनेको के हो भने जय नारी। केटीहरूको के हुन्छ? जय नारी। हाम्रो हुन्छ जय नारी। त्यो सावित्री सुवेदी भन्ने र म उस्तै उस्तै हो। केटीको लागि त्यसले बोल्छ, केटाको लागि मैले बोल्छु, अन्तर एउटै हो। तिनले सिधै भन्छन् आऊ मलाई। हामी त्यस्तो भन्दैनौँ पनि, आऊ भन्दा जाँदैनौँ पनि, अन्तर यो छ। अब हाम्रो मुख्य एजेन्डा भनेको केटाहरू एनी how ज्यान जोगाऊ। किनभने कानुन कडा छ, बहुत कडा छ नि। नेपालको सबभन्दा खतरा डल्ला फ्याँकेको सन्दीप लामिछाने। केटाले वर्ल्ड कपको एउटा गेमै मिस गर्यो, बहुत गाह्रो छ नि त। त्यही भएर केटा हो, कानुन कडा छ, पल पलमा समीक्षा गर, मतलब जोगिएर हिँड भनेको के। गीत सङ्गीतले बिगार्छ। गीत सङ्गीत एकदम भणुवा हो। समाजको सबैभन्दा ठुलो भणुवा कोही छ भने त्यो गीत सङ्गीत हो। तपाईँहरूलाई लाग्छ नि ऋषि धमला चाहिँ भणुवा हो, होइन। गीत सङ्गीत कानुनले के भन्छ? बिहेबारी 20 वर्ष पारी। गीत सङ्गीतले के भन्छ? 16 वर्षे जो बन्ने होसै उडा, उड्न नदेऊ, उडिहाल्यो भने पनि बरु चङ्गा जस्तो धागो लाएर तान। र केटाहरू सलमान खानको फ्यान बनेर सुल्तान फिल्मको जस्तो चङ्गाको पछाडि नदौड। अझै ध्यान दिनुपर्ने कुरा के हो भने खसिरहेको चङ्गा रहेछ भने पनि नटिप। यसरी आँखा तिमीले इग्नोर। बहुत गाह्रो छ केटा, बहुत गाह्रो छ, गाह्रो छ। गीतले झुक्याउँछ नि। एउटाले ला गाए शिव परियारले, पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो।
साँच्चैमा माया लाउने हुँदा के हुँदो रहेछ देखिएन केटा हो। दाइले भनेको कुरामा नाफा छ। अघि सुरुमै भनेको थिएँ के, अनुहारको अगाडि ताली बजाउनु, अनुहारमा शीतल हुन्छ, गीतको कुरा नपत्याउनुहोस्, मनमा शीतल हुन्छ। पहिले म्याडम म पहिले कुमार बस्नेत दाईसँग मलाई एकदम रिस उठ्थ्यो क्या, कुमार बस्नेत दाई कस्तो चाहिँ एन्टी फेमिनिस्ट। मैले फेरि फेमिनिजममा मास्टर डिग्री गरेको, मतलब मास्टर डिग्रीको मेरो थेसिस मैले फेमिनिजममा गरेको, फेमिनिस्ट एप्रोच इन जर्नलिस्टिम एममा है। म फेमिनिस्ट हो नि त पहिलेदेखि नै, पछि बल्ल चाहिँ मेलिस्ट भएको, अत्याचारले सीमा नागेपछि। पहिले पहिले लाग्थ्यो कुमार बस्नेत दाइले लिजेन्ड मान्छेले के गाउनुभएको त्यो गीत, लाइब्रेरीलाई लाइब्रेरीलाई गाउँका केटी सबैलाई शनिचरको दशाले सताउला, लाइब्रेरीलाई लाइब्रेरीलाई लाई लाई। दशाले किन सताउने भन्ने लाग्थ्यो। अर्को अन्तरामा पुगेर कुमार दाई भन्नुहुन्छ कि आइमाईमा मान्छेको हुँदैन भर, त्यस्तो त हुँदैन थियो। हाम्रो विष्णुहरि पाण्डे सर जाँदै हुनुहुन्छ, एकचोटि जोरदार तालीको साथमा बिदाई गरौँ। आज हिसाब बराबर भएको छ, दाईको कुरा भाइले सुनेको थिएन, भाइको कुरा दाईले सुन्नु भएन। नो प्रब्लम दाई, फेरि अर्को वर्ष भेट भइहाल्छ हाम्रो। के छ त, बिग्रेको केही पनि छैन। नयाँ विद्यार्थी आउँछन्, म बडो मजा आउँछ। फेरि यो ओरिएन्टेसनको प्रोग्राम भनौँ कि मेरो हड्डी हाँस्छ। टक्क आयो, लाइफ is a race, अगर तेज नहीं दौड़ोगे तो दुनिया तुझे किचल के अघि चली जाएगा। उताबाट अर्काले आइरहनु लाउँदै लाउँदै बोलिरहेको हुन्छ कि, किनभने सुन्ने दर्शक त फर्स्ट टाइम आएको हुन्छ, बडो स्वाद पर्छ। कुमार बस्नेत दाइले त्यो गीत गाएको सुन्दाखेरि मलाई पहिले पहिले बहुत चित्त दुख्थ्यो, यस्तो त भन्नु हुँदैन थियो नि भनेर। आज भोलि चाहिँ ठिकै रहेछ जस्तो लाग्छ। केटी मान्छेहरूले गीत गाएर कन्धा झुक्याउँछन् केटा हो, ख्याल गर है। घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउँला, हामीले गाएको होइन, केटीहरूले गाएको। घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउँला, अङ्गालोमा बेरेर। केटा हो नजाओ नजाओ, घरमा पो कोही छैन त, देशमा कानुन छ, चोकमा सीसीटीभी क्यामेरा छ, कोरा झ्याप छ। नेपालको कानुन बनाउनेले जानुन् भन्थे, तिनले पनि जान्दो रहेछन् नि। फर्स्ट टाइम गर्लफ्रेन्डले पक्राउ पारेको मान्छे कृष्णबहादुर महरा। महरा सर त्यो कानुन बनाउँदा त्यो संसदको सभामुख। अब सभामुखले त कानुन जानेनन् भने कसले जान्दो रहेछ? त्यसैले गीत सङ्गीतको भरोसा नगरौँ केटा हो, जोग्यौँ। यत्रो फुच्चीहरू समेतले प्लानिङ गरेर सुन्छु हौ गीतमा त, आउनु है बेलुकी पानी पिएर, घुम्न जाउँ तलतिर 10 लाख लिएर सोलतिर। यत्रो फुच्चीले अच्छा 10 लाख। म त्यसपछि दिमाग चक्रायो मेरो, उस्तै कुरामा उस्तै उस्तै हुनुपर्ने हो नि त कानुनको व्यवहार त। पल्सालाई 10 लाख, सन्दीप लामिछानेलाई 20 लाख किन किन गर्यो यस्तो विभेद भनेर रिसर्च गरेँ मैले। पछि पत्ता लगाएँ कि सन्दीप लामिछानेको सबभन्दा मुख्य गल्ती भनेको नगरकोट जानु हुँदैन थियो। तलतिर गएको भए 10 लाख, माथितिर गयो 20 लाख। बहुत डेन्जर अवस्था छ। त्यही भएर केटाहरू मायालुले आउ भन्छ बेलुकी जाउँ कि नजाउँ भो, जाँदै नजाउँ भो, बुलाती हे मगर यही हो एक मात्रै मन्त्र, सेभ the youth Nepal. गीत सङ्गीतको भरोसा नगर्नु। एउटा भाइले क्या मिठो गीत गायो, गीत मिठो छ तर कानुन अनुसार मिल्दैन। गीतले के भन्छ भने गाईलाई गोठरेली मै घोडालाई तबे। अच्छा ताली पनि मैले बजाउनु पर्ने हो यहाँ। गाईलाई गोठरेली मै घोडालाई तबेला, गाईलाई गोठरेली मै घोडालाई तबेला, जाला जोबन रेली मै नगर अबेला। गीत मिठो छ तर कानुन अनुसार मिल्दैन।
कानुन अनुसार के हुनुपर्थ्यो यो गीत भने बोकालाई खोर, ठिक्क बुझ। केटाहरूले 11 एक्जाम दिँदा 12 एन्सर देला नि त चोरिसक्यो। जति भने त्यति बुझ्नु पर्यो नि त। विषय वा प्रसङ्गले अर्को अर्थ नलाएमा बोका भन्नाले बाख्राले जन्माएको छोरो भन्ने बुझ्नुपर्छ। बोकालाई खोर रेली मै हात्ती हात्ती सार, नगर भो हतार पुग्न देऊ 18। कानुनले कानुनको अज्ञानतालाई क्षमा गर्दैन, त्यसैले यो कुरा मजाले बुझ्नु होला केटाहरूले। त्यही भएर मैले अलि जोडको साथमा भने हो, don't fall in love, don't fall in love. त्यसमाथि पनि यो 11-12 पढ्दा 17-18 वर्षको उमेरमा यो 11-12 पढ्दा जसको लभ पर्छ नि 90% बिहे हुँदैन। जसको त्यो 10% वालाको बिहे हुन्छ त्यसको पनि डिभोर्स हुन्छ। किनभने बिहेभन्दा अगाडि एउटा लामो समय हुन्छ जसले गर्दा त्यहाँ मिसअन्डरस्ट्यान्डिङ आइसक्छ र त्यो लामो समय पनि म्यानेज गरेर बिहे गर्यो भने फेरि त्यो टुगेदरनेस यति लामो हुन्छ कि त्यसले पनि हान्छ। त्यसैले यो समयमा तपाईँहरूले ध्यान पुर्याउनु होला, आफूलाई जोगाउनु होला। सर पहिले जस्तो समय अहिले रहँदो रहेनछ, पहिलेको समयमा हाम्रो पालामा त सर हत्तपत्त लभ पर्दैन थियो नि त। थाहा पायो भने बाउले अनि फेरि खुट्टा माथि टाउको तल, अनि त्यसमाथि पैतालामा बाँसका भाटाले पुड्याङ पुड्याङ। गाह्रो लभ पर्ने गाह्रो, छुट्यो भने झन् गाह्रो फेरि। त्यतिखेर पुरा क्रान्ति पऱ्यो भने गीत आउँथ्यो, बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा कल्पी कल्पी न्याउली चरी रोयो, नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी हुन्छ मेरो मन। घुँडाबाट आँसु आउँथ्यो, आँखाबाट मात्रै होइन। त्यो बेलामा ब्रेकअप भयो भने आजभोलि ब्रेकअप भयो, त्यसपछि भोलिपल्ट सुबह सवेरे उठ के मैंने ये सब कर लिया, सुबह सवेरे उठ के मैंने ये सब कर लिया, मेरे सैया जी से आज मैंने ब्रेकअप कर लिया। छमछम नाचिरहेको अर्कोले उताबाट आएर उचाल्छ फेरि, लड्की तूने जो भी किया फेरि फेरि राइट है, आने वाला फ्युचर भेरी भेरी ब्राइट है। समय यस्तो भइसक्यो। अघि मैले केटा पार्टीहरूलाई भने केटी पार्टीहरू पनि ख्याल गर है। खुब मक्ख परेर गीतको भावमा बगेर गाइरहेको हुन्छ, I'm in love with the shape of you, I'm in love with the shape of you. अनि मक्ख परेर baby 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 oh baby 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 oh. कुरा बुझ, I'm in love with the shape of you. तिमीलाई यो रूपमा मन पराएको बेबीले दुईटा बेबी भइसकेपछि त्यो सेप मन नपराउन सक्छ। त्यसैले सेप होइन, सोचमा हुनुपर्छ माया। कुरा यो हो, तर त्यो पनि अर्को वर्षदेखि फेरि 12 सकिएपछि बहुत गाह्रो छ क्या यो 11-12 मा चाहिँ तपाईँहरू किताबतिर लाग्नुहोस्। किन भन्नु न, हल्का कम्प्लिकेसन त भइहाल्छ नि त रिलेसनमा भएपछि। अनि एक्जाम आइरहेको छ, हल्का कम्प्लिकेसन छ, केटाले मनमा सोध्छ एक्जाममा फोकस हुने कि गर्लफ्रेन्डमा फोकस हुने। त्यो बेलामा केटाहरू गर्लफ्रेन्ड फकाउनतिर लाग्छ। किन भन्दा उनीहरूलाई थाहा छ लभ is life. कसैले अहिलेसम्म लेख्दा छैन एक्जाम is life. अनि केटाहरू लभ is life भनेर लाग्छन्। त्यो लभ is life भनेर लेख्ने भनेर चाहिँ खलासी हो। गाडीको पछाडि देखाएको छैन, जुन दिन ड्राइभर डेन्टिङ पेन्टिङमा गएको हुन्छ त्यसले नो टाइम फर लभ भनेर लेखेर आउँछ।
एटलिस्ट ड्राइभरको लेभलमा चाहिँ सोच्नु न। त्यो लक पारेर ए किताब हेर्छु अक्षरबाट मन यो भाग्छ, आज यो के भयो, यही हो त माया, माया। अहिले अगाडिको त कुरै मात्रै नानी हो। अहिले हुन्छ नि, मन दिन्छु मुटु दिन्छु, फेर्नुपर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नाच दिन्छु, कसम भो कसम, कसम भो कसम, कसम तिमीसँग हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, मन दिन्छु मुटु दिन्छु, फेर्नुपर्ने सास दिन्छु, दिएको त्यही हो। बिहे भएपछि पछि अलिकति झगडा पऱ्यो भने जहाँ जान सक्छस्, जहाँ जे गर्न सक्छस् गर, एक सुको पनि दिन्न, दियो मुटु। अनि केटाहरू केटीहरू पनि त्यस्तै डेन्जर हो, अगाडिसम्म हो, केही चाहिँदैन तिमी भए पुग्छ। अनि बिहेपछि ऊ त्यसको त शिरबन्दी पनि छ, त्यता सुरु हुन्छ। त्यसैले यो समयमा तपाईँहरू धेरै इमोसनल नबन्नुहोस्, अलिकति बढी अक्षरहरूमा प्रेम बढाउनुहोस्, यहाँहरूले राम्रोसँग पढ्नुहोस्, अगाडि बढ्नुहोस्। जिन्दगी हो। 11-12को सर्टिफिकेट चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ, यति चाहिँ म भन्छु। किनभने एसईई पास गर्नुभयो तपाईँहरूले? हो, राम्रो डिस्काउन्ट पाउनुभयो या त्यो सर्टिफिकेटले? मतलब हुन्छ नि A plus, A, B plus, B respectively discount हुन्छ होइन सर? भयो, पाइसक्नुभयो? त्यसो भए अब त्यो एसईईको सर्टिफिकेटको काम सकियो। फेरि त्यो तपाईँको उही कहिलेकाहीँ नागरिकतामा जन्ममिति मिलेन भने सच्याउन मात्रै काम लाग्ने हो। तर यो 11-12को चाहिँ के हुन्छ भने तपाईँ इन्जिनियरिङमा जानुहुन्छ, 11-12को नलेज मोस्ट इम्पोर्टेन्ट। तपाईँ उता डाक्टरी पढ्न जान्छु भन्नुहुन्छ एमबिबिएसको लागि भने त्यसको लागि पनि 11-12, सिए पढ्छु भन्नुहुन्छ 11-12 मोस्ट इम्पोर्टेन्ट कुरा भनेको 11-12 किन हो भने 11-12 पछिको ब्याचलर्समा you have 4 years, 4 years to complete it. MBBS join भएपछि हत्तपत्त इन्द्रका बाबु चन्द्रले पनि फेल पार्दैन होइन। तपाईँ इन्जिनियरिङमा जानुहुन्छ भने 8 सेमेस्टर हुन्छ र तपाईँलाई पास गर्नलाई 4 वर्ष मात्रै होइन 8 वर्ष हुन्छ। तर 11 र 12मा तपाईँको लय बिग्रियो भने फेरि लय पक्ड्नको लागि टाइम हुँदैन। त्यसैले 11-12 चाहिँ अलि बढी समझदार बन्नुहोस्। तपाईँको मनमा के पनि आइरहेको हुन्छ, बट्टा नसिका हामी पनि जान्ने मान्छे हो, यसै एसईई पास गरेको छ भन्ने लाग्छ भने मलाई पनि कोही त्यस्तै लाग्छ भन्ने कुराको अनुरोध छ। सब जान्ने छ नि, हामी 100मा 100 ल्याइदिएछ छ, जान्न बाँकी केही छ जस्तो लाग्छ। हामीले सबै जाने होइन नानी बाबु हो, तिमीहरूले योभन्दा माथिको जान्ने छैनौ, औकात अनुसारको क्वेसन यति हो भनेर पठाइदियो। त्यसले जिन्दगीमा बहुत अप्ठ्यारा क्वेसनहरू अझै बाँकी हुन्छन्, थाहा नभएका कुराहरू धेरै हुन्छन्। र सरहरू जो अगाडि बस्नु भएको छ उहाँहरूले तपाईँको यो उमेर पार गरेर आउनु भएको हो। तपाईँको उमेरको कम्प्लिकेसन के हो र तपाईँहरूको सोच कसरी चल्छ भन्ने कुरा सरहरूलाई थाहा छ। तर तपाईँहरूले सरहरूको जति अनुभव लिनु भएको छैन। त्यसैले सरको कुरा सुन्नुहोला। जिन्दगीमा जान्नको लागि दुईटा तरिका हुन्छ, एउटा कि पढेर जान्नु कि परेर जान्नु। पढेर जान्ने कुरामा पनि दुईटा कुरा हुन्छ। हेर्नुहोस्, कतिपय कुरा चाहिँ पढेर जानेको पनि राम्रै हो। जस्तो कि यो जुत्ताभित्र ढुङ्गो पस्यो भने बहुत दुःख हुन्छ, यो पढेर जाने पनि राम्रो हो। अब अर्को एउटा कुरा छ कि प्लेन दुर्घटना भयो भने बाँचिँदैन, यो चाहिँ पढेरै जानेको राम्रो। यो पनि म पढेर जान्छु भन्न थाल्नु भने त्यसपछि तपाईँले फर्केर के जाने भन्ने कुरा बताउन भ्याउनुहुन्न। त्यसैले कतिपय चिजहरू यस्तो हुन्छ, तपाईँको एउटा गल्तीले सिङ्गो जिन्दगीलाई तहस नहस बनाइदिन सक्छ। त्यसैले जोगिनुहोस्। हामी जतिसुकै कम्प्युटरको युगमा प्रवेश गरे पनि हाम्रो जिन्दगीको किबोर्डमा कुनै गलत टाइप गरिसकेपछि कन्ट्रोल जेड गरेर अन्डु गर्न सकिँदैन। त्यसैले यो 11 र 12 हस् ताली बजाउनु भएर केही फरक पर्दैन, हुन्छ नि, ठिकको कुरा। त्यसैले यो 11-12 चाहिँ तपाईँले नाना पाटेकरको welcome फिल्मको डायलग सम्झिनुहोस्। कन्ट्रोल, कन्ट्रोल। 11 र 12 पछि ब्याचलर्सको एडमिसन भइसकेपछि तपाईँको जिन्दगी सहज बन्नेछ। अलिकति तपाईँसँग सास फेर्ने मौका रहनेछ। त्यसैले 11 12मा सकेसम्म गल्ती नगर्नुहोला, राम्रोसँग पढ्नुहोला, साथीभाइसँग राम्रो व्यवहार गर्नुहोस्, इन्जोय your life. 11 12मा मस्ती पनि चाहिन्छ, फेरि मुडमा पढ्ने हो नि त, तर पढिरहने हो। पछि लास्टमा एकैचोटि पढाउँला भनेर कहिलेकाहीँ बिरामी भइदियो भने त गयो त, होइन? त्यसैले यो चिजहरू ख्याल गर्नुहोला। तपाईँहरू ठुलो मान्छे बन्नुहोला। तपाईँहरू ठुलो मान्छे बन्नुभयो भने पछि कोही डक्टर बन्नुहुन्छ, त्यो बेलामा टक्क मेरो दाँत फुकाल्नुपर्ने हुन्छ। त्यो बेला मैले त्यतिखेर हँसाएको थिएँ नि, मलाई सुनको दाँत हालिदिनुहोस् ल भनेर मैले भन्न पाउँछु भन्ने पनि होइन। तर तपाईँको भविष्य राम्रो भयो भने देशको भविष्य राम्रो हुन्छ, तपाईँको परिवारको भविष्य राम्रो हुन्छ। सबैको सपना तपाईँसँग छ, जोगिएर र जोगाएर हिँड्नु होला। एभ्रिबडी नाइस गाइज, आफै लागि ताली बजाउनुहोस्। You are nice lady and थुतुनो अल्सो ठिक छ। मतलब मान्छेले नाइस लेडी भन्ने थुतुनो ठिक भएन भन्दा नि होइन, सबै ठाउँमा त्यही कहाँ हुन्छ त, स्थापितै विस्थापित भइसके। र यहाँहरू सबैलाई यति कुरा मेरो ध्यानपूर्वक नै सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि फेरि मौका समयमा भेट्दै गरौँला। Thank you very much, thank you very much, thank you very much. र अलिकति प्रेसरै दियो दाइले भन्ने लागेको छ भने बहिनी माइन्ड your language, म तिम्रो दाइ होइन, अङ्कल हो। हामीले कुनै चिन्ता लिनुपर्ने ठाउँ छैन सर। नेपाली जति खुसी मान्छे कोही पनि छैन, किनभने पढाइको चिन्ता विजय शाही, 26 अक्षरमा स्वाहा। पढाइको चिन्ता विजय शाही, ऋणको चिन्ता दुर्गा प्रसाई। पढाइको चिन्ता विजय शाही, ऋणको चिन्ता दुर्गा प्रसाई, न्याय नपाए तारा बराल, मुड फ्रेस गर्न शान्ति बराल। यति भएपछि Nepali life is perfect life. यहाँहरूले राम्रोसँग पढाइलाई नै अगाडि बढाउनु होला, टेन्सन चाहिँ केही नलिनु होला, खुसी खुसी राम्रोसँग पढ्नु होला। Thank you.